गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्राञ्च कमिटीले आज पार्टी केन्द्रीय कार्यालय दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै आउँदो विधानसभा चुनावमा भारतीय जनता पार्टी उम्मेद्वारलाई विपुल मतले विजयी बनाएर जाति र माटोको उन्मुक्तिको निम्ति पहाड़का सम्पूर्ण जनमानस अघि आउनुपर्ने गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्राञ्च कमिटी महासचिव संजय खवासले अपिल गरेका छन्।
नमस्कार, म संजय खवास, गोर्खा राष्ट्रिय युवा मोर्चा महासचिव, दार्जिलिङ ब्रान्च। र विशेष आज हामी प्रेसमा आउनुको मुख्य कारण गत केही दिन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूले जुन एउटा अन्तिम निर्णय लिनुभयो, त्यस निर्णयमा हामी सम्पूर्ण युथ फ्रन्टका सदस्य सबै यस निर्णयलाई स्वागत जनाउँदछौँ, साथै हामी सम्मान गर्दछौँ। र विशेष हामी के अपिल गर्न चाहन्छौँ भने जुन यो 17 तारिक बङ्गाल विधानसभाको चुनाव हुन गइरहेको छ, त्यसमा अध्यक्षको निर्णयलाई हामी सिरोपर गर्दै दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार विधायक श्रीमान निरज जिम्बाज्यूलाई सम्पूर्ण जनसाधारणले आफ्नो बहुमत दिएर उहाँलाई विपुल भोटले विजयी गराइदिने हामी निवेदन गर्दछौँ। त्यसरी नै खरसाङ विधानसभा क्षेत्रबाट उठ्नुभएका उम्मेद्वार श्रीमान बीपी बजगाईज्यूलाई पनि सम्पूर्ण जनसाधारण साथै खरसाङवासीलाई हामी यही अपिल गर्न चाहन्छौँ कि जुन 17 तारिक हुने विधानसभामा सबैले उहाँलाई भोट दिएर विपुल मतले विजय गराइदिने। त्यसरी नै कालेबुङ विधानसभा क्षेत्रका श्रीमान शुभ प्रधानलाई पनि सबै जनसाधारणहरूले उहाँलाई भोट दिएर विजय गराइदिने हामी अपिल गर्दछौँ। कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्षले यो जुन निर्णय लिनुभयो यसमा कुनै शङ्कै छैन, कुनै सन्देह नै छैन। निसङ्कोच गरी सबैले यो जाति हितार्थको निम्ति, भूमि सुरक्षाको निम्ति उहाँले यो जुन निर्णय लिनुभएको छ, यो निर्णयलाई सबैले एउटा कदर गर्दै, सम्मान गर्दै र उहाँको निर्णयलाई यो जातीय हितको एउटा निर्णय सम्झेर हामी सबैले उहाँलाई एउटा स्वागत जनाउँदै, उहाँको निर्णयलाई स्वागत जनाउँदै र आगामी चुनावमा सबैलाई कमलको फुलमा भोट दिएर तिनै विधानसभा क्षेत्रका उम्मेदवारहरूलाई विजय गराइदिने हामी अपिल गर्दछौँ। धन्यवाद।